सम्मान्य प्रधानमन्त्री बालेन शाहले मात्रै गौरव गर्ने भन्दा पनि समग्र नेपालले गौरव गर्ने कुरा हो। हामी हाम्रो राष्ट्रको गौरव यसरी नै बढाउने, हाम्रो नेतृत्व सम्मानित भयो भने पनि नेपालको राष्ट्रिय इज्जत अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ होइन।
आहा।
नम्बर 1। नम्बर 2 के हुन्छ भन्दाखेरि बालेन्द्र शाहको सुरुवातदेखि नै उहाँले जे काम गर्नुभयो त्यो भ्रष्टाचार विरुद्धको अभियान थियो, उहाँको सुशासनको सुरुवात थियो होइन, र रुल अफ लको सुरुवात थियो र भ्रष्टाचार विरुद्धको लडाइँ थियो, ट्रान्सप्यारेन्सीको कुरा थियो होइन, उत्तरदायित्वको कुरा थियो।
आहा।
यी कुराहरूले गर्दाखेरि उहाँको इमेज बढ्दै गयो र युवाहरूमा चर्चित हुँदै जानुभयो।
आहा।
काठमाडौँ नगरपालिकामा उहाँले राम्रो काम गर्नुभयो र आज देशमा राम्रो काम गर्ने अवसर पाउनुभयो।
आहा। आहा।
एउटा देशको ऱ्यापर, एउटा आर्किटेक्ट इन्जिनियर अन्तर्राष्ट्रिय लेभलमा राइज हुनु स्वाभाविक थियो, किनभने ऊ सिधै जनताको चाहनाबाट अत्यधिक बहुमतले ऊ दुई तिहाईको नजिक पुगेर चाहिँ प्रधानमन्त्री आउनु हुँदाखेरि के भयो भन्नुहुन्छ भने त्यसबाट पनि तपाईँले के बुझ्नुहुन्छ भने दुईवटा कुराहरू तिनवटा कुराहरू हेर्नुपर्छ।
आहा।
अघि मैले भने जस्तै नम्बर 1 त तुरुन्तै उहाँलाई भारतको प्रधानमन्त्रीले पहिले पनि फोन गर्नुभयो, पछि पनि प्रधानमन्त्री भइसकेपछि हुनुभन्दा पहिले दुई त्यहाँ आइसकेपछि पहिले होइन, मतलब बालेन्द्र शाहलाई र चाहिँ रवि लामिछानेलाई फोन गर्नुभयो र प्रधानमन्त्री भइसकेपछि उहाँले निम्तै पठाउनु भयो।
भ्रमणको निम्तो।
अब निम्तो पठाउनु कुरा सुन्नुहोस्, त्यो भ्रमणको निम्ता पठाउँदा हिजो कुनै कुनै प्राइम मिनिस्टरहरूले मलाई इन्डियामा भ्रमणमा बोला भन्दा भन्दै 2-4 वर्ष लाग्दा त बोलाउन सकेनन्, इन्डियाले बोलाएन। अहिले त उहाँले के भने नबोलाउँदै पहिला आइज भनेर आइसक्यो।
आहा।
अनि उहाँले के भन्नुभयो उहाँको विदेश मन्त्रीले भने हामी हाम्रा राष्ट्रिय एजेन्डाहरू तयारी गर्छौँ, त्यो एजेन्डा तयारी भएपछि बाद मात्रै उपयुक्त समयमा हाम्रो सम्मान्य प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुहुन्छ भन्ने नम्बर।
आहा। जस्तै देश बनाउने यात्रामा रहेका बालेन शाहलाई काउन्टर दिन ओली र प्रचण्ड मिल्दै स्थानीय चुनावमा एमाले र नेकपा मिलेर रासोपालाई टक्कर दिने तयारी व्यापक चल्दैछ क्या, यो हल्ला आएको छ अहिले।
अब यसो छ, बाघ गयो बुद्धि आयो भन्छ है हाम्रो नेपाली उखान।
के हो त्यो भने?
बाघ गयो बुद्धि आयो भनेपछि बाघ हुन्छ बुद्धि आएन, बाघ गएपछि बुद्धि आयो। जतिखेर अवसर थियो, जतिखेर 35 वर्ष 90 पछि यिनले शासन चलाए, त्यतिखेर उनीहरूले भ्रष्टाचार नगरिदिएको भए, देशमा आफ्ना मान्छेहरूलाई चाहिँ प्रोटेक्सन नगरिदिएको भए होइन, देशमा सुशासन गरिदिएको भए त आज यस्तो हुँदै हुँदैन थियो नि, बालेन आउँदै आउनुहुन्थ्यो नि।
आहा। आहा। आहा।
एउटा कुरा तपाईँ बुझ्नुहोस्, मान्छे समय र इतिहासले जन्माउँछ।
आहा।
तपाईँले चाहेका भरले कहिले हटाउने र खसाल्ने भन्ने काम त्यति सजिलो छैन, किनभने समय सबभन्दा स्ट्रङ्गेस्ट हो। त्यसैले म के लाग्छु भने हिजो पञ्चायत हटाएर काङ्ग्रेस र एमाले वा माओवादीहरू, पहिले त काङ्ग्रेस डोमिनेन्ट भयो होइन, त्यसपछि एमाले भयो, त्यसपछि दुईटालाई गरेर 120 सिट लिएर माओवादी पनि भयो नि। समय समयमा आफू पावरफुल भए, तिनटैले अवसर गुमाएपछि इतिहासमा दुई तिहाईको फेरि बहुमत कसलाई दियो बालेनले। अब बालेनले यी तिनवटा दलले गरे जस्तो मिसयुज नगरेर चलाउने योजना गर्दै हुनुहुन्छ। यो गर्नुभयो भने त नि तपाईँ स्थानीयमा दुईवटा मिलाउन् कि तिनवटा मिलाउन् कि चारवटा मिलाउन्, मिल्नु राम्रो छ। किनभने एमालेबाट माओवादीबाट टुक्रा टुक्रा भएर 12-15वटा टुक्रा भइसक्यो माओवादी। अब माओवादीको नामै छैन अहिले, नेपाली कम्युनिस्ट पार्टी भयो। त्यो नेपाली कम्युनिस्ट पार्टीको पनि कति सिट हेर्नु भएको छ तिनीहरू र नेकपा एमाले।
आहा।
अब त्यो नेकपा एमाले बाँच्छ कि बाँच्दैन भन्ने कुरा हो कि अहिले यिनीहरूले अब नेकपा एमाले त अब यस्ता बुढा बुढाले दिएपछि बाँच्छ त नि एमाले पार्टी भने।
ए बाँच्दैन भन्ने पो हो कुरा, तर सिट त बढी छ त, प्रचण्डभन्दा बढी 25 सिट छ।
कति सिट? 9 सिट हो बाबा, पहिले त्यो अर्को त त्यो जनताले हालिदिए म त जम्मा 9 सिट हो, अरू गरेर 25 सिट हो क्या। कुरा सुन्नु न, म के भन्छु भने त्यो नेपालको मोस्ट अफ पपुलर भएको पार्टी त्यो ठाउँमा दुर्भाग्य के हो भने लिडरसिप ठिक नभए चाहिँ यस्तो हुन्छ।
त्यही 25 सिट।
अनि अर्को कुरा लिडरसिपको वरिपरि घेर्ने त्यो ग्याङ अफ 4 प्लस 2 गरेर ग्याङ अफ 6 भन्छु मैले, त्यो ग्याङ अफ 6ले चाहिँ एमाले सिद्धाए। अब अनि अर्को के मात्रै भयो भने अब जनताको जेनजी आन्दोलन गरेर होइन यङ मान्छेहरू चाहिँ सत्तामा आऊ भन्ने बेला 70 वर्ष नागरिकलाई चाहिँ कार्यवाहक अध्यक्ष दिन्छन्, अनि देश चल्छ भने।
तर अझै पनि अध्यक्ष नछोड्ने तयारी अथवा लेडेड हिप्पी अथवा आफ्नै रस्साकसीमा हुनुहुन्छ उहाँ। यति बेला आफ्नो पार्टीको महासचिवले धोका दिन लागेको भन्दै मैले उहाँलाई महासचिव नबनाएको भए उहाँको हालत के हुन्थ्यो भनेर यस्तो खालको कुराहरू बोल्दै हुनुहुन्छ अहिले केपी ओली।
यसो छ, अब लास्टमा चारैतिर घरको तास त्यसले भन्छ। अहिले तपाईँले घरको तास बालेनको कुरा गर्नुभयो होइन, तासको घर, यसलाई तासको घर भन्छु कि मैले।
हो, यसलाई चाहिँ भन्नुहोस्, एमाले भन्नुहोस्,
अब यो तासको घर भत्किन्छ भने मैले, अब भत्किन लाग्यो नि।
एमालेको यो पदाधिकारी तातो घर।
यतातिर 10 वर्षको जनयुद्ध जस्तो भाषा बोल्नुहुन्छ रामबहादुर थापा।
अब प्रतिबन्ध लगाइन्छ विचारमा, तलमाथि गऱ्यो भने भन्छ अब है। अब जेनजी आन्दोलन कहाँ संसार गरिसक्यो, उहाँ प्रतिबन्धको कुरा गर्नुहुन्छ।
अझै
कम्युनिस्ट सिद्धिने बाटो के सोभियत सङ्घ पनि यस्तै प्रतिबन्ध लगाउँदा लगाउँदा एउटा देश टुक्रा भएर 15वटा देश बने आज। कुरा सुन्नु न, कम्युनिस्टहरूले बुझ्नुपर्ने भाषा। संसारमा 35वटा ठाउँमा कम्युनिस्ट पार्टीको सरकार थियो 90 भन्दा अगाडि, आज त्यो सबै ध्वस्त भएर जम्मै 5वटा देशमा कम्युनिस्ट छन्, कहीँ छैन।
जो नेपालमा नि बाँकी थियो।
त्यो भए त नेपालमा त त्यो यो सदा कम्युनिस्ट होइन, कम्युनिस्ट भएका देशहरू अहिले जम्मा 5वटा, एउटा चिन, एउटा लाओस, एउटा भियतनाम, अनि एउटा चाहिँ तपाईँको उत्तर कोरिया र अर्को चाहिँ उता करिबियन सागरमा भएको चाहिँ क्युबा, 5वटा मात्रै छन्। अरू ठाउँमा कहाँ छ ल भन्नुहोस् त। अब कम्युनिस्टहरू सिद्धिएर यो ठाउँमा पुगे, कारण के भने यिनको व्यवहारले। भारतमा पश्चिम बङ्गालमा 30-35 वर्ष चलाएको शासन आज जिरो भयो हो, नेपालमा पनि अब जिरो हुन्छ। अब कम्युनिस्टका फेरि राम्रा छोराछोरी जन्मिन्छन् भन्ने मलाई किन लाग्दैन भने यिनका आमा बाबु नै इलिगल छन्, अवैध छन्,
बाबामा इलिगल।
आमा बाबु इलिगल छन्, यिनीबाट जन्मिने सन्तान रियल कम्युनिस्ट सन्तान जन्मिने त्यो पनि इलिगलै कम्युनिस्ट जन्मिन्छ।
तर सुभाष नेमाङका छोरा सुहाङ नेमाङलाई मान्छेले मन पराएका छन्। कम्युनिस्टमा चाहिँ मान्छे चाहिँ राम्रा भए पार्टी गलत हो भन्छन् के।
उसले किनभने उसले जनताको आवाज र जेनेरेसनको भोइस उसले बुझ्यो। ऊ अस्ट्रेलियामा पढेको अन्तर्राष्ट्रिय कुरा पनि अलिकति बुझ्यो र आएर उसले त्यस्तो गरे हो। तर कम्युनिस्टहरू के छ भने डिक्टेटरसिप छ नि, ए खबरदार तलमाथि गरेछ भने तँलाई फालिदिन्छु कमिटी भन्ने, त्यही कुरा त अहिले पार्टीको मान्छेहरू आज प्रतिबन्ध लगाइदिन्छु भन्छन्। ओ मामा कहाँ गइसक्यो देश, अहिले प्रतिबन्ध लगाउने मान्छन् त युवाहरूले।
ए भनेपछि कम्युनिस्टको पतन हुने सङ्केतमा यस्ता यस्ता देखा पर्ने लक्षणहरू।
सङ्केत भन्नुहुन्छ त चुनावबाट एउटा सङ्केत आइसक्यो होइन, सबभन्दा ठुलो त सङ्केत यही हो।
त्यही हो।
अस्ति मारामार भएर महासचिवको पुत्ला जलाएर त्यहीँ खतम गरिसके।
100 दिनै नपर्खिकन विद्यार्थी सङ्घहरू वैशाख 15 गते देशमा कलम कापी लिएर बालेन शाहलाई घिसारेर कख पढाउने चेतावनी दिएका छन्।
ए अब जसले नेपाल शिक्षा 35 वर्ष शिक्षाले सिद्धायो, जसले नेपालमा 35 वर्ष स्वास्थ्य ध्वस्त पार्यो, त्यसका विरुद्धमा अहिले चाहिँ केही सुधार गर्छु भनेर आउने मान्छेलाई तपाईँ त्योभन्दा कसले विश्वास गर्छ? को आउँछ तपाईँको समर्थनमा भन्नुहोस् त मलाई? कोही पनि आउनु समर्थन, दुई चारजना आउँछन् नि, दुई चार को आउँछ र अरू?
तर आउँछु भनेका छन् 4 जना 2 जना
उही त्यही पार्टीका हुन्छ नि, निश्चित पार्टीका निश्चित कार्यकर्ता बाहेक अरू कोही पनि आउँदैन। ल लेखेर आउनु, जनताको आन्दोलन हुँदैन त्यो।
भने जनताको आन्दोलन हो नि त्यसो भए।
कसरी आन्दोलन हुन्छ त? जनताले सुधार्नु परेन। तपाईँ के युनिभर्सिटीभित्र प्राध्यापक सङ्घ होइन, पार्टीका प्राध्यापक सङ्घ, युनिभर्सिटी पार्टीका कर्मचारी सङ्घ, अनि युनिभर्सिटी विद्यार्थीका आइडियोलोजिकल भन्दैछु, विद्यार्थीको कमन चाहिँ फोरम हुन पाइयो, युनिभर्सिटी स्टुडेन्ट काउन्सिल बन्न पाइयो, त्यहाँ चाहिँ आफ्नो विचार जे राख्न पाइन्छ।
तर पार्टीको हुनु भएन।
पार्टीको हुनु भएन। तपाईँ कसरी नाइ भन्नुहुन्छ? उसले ठिक बनाएको छ नि सम्माननीय प्रधानमन्त्रीले, त्यसले स्कुलमा त्यो राख्नु पाउनुहुन्छ तपाईँ? कस्तो कुरा हुनुहुन्छ? अनि कलेजमा त्यो राख्नुहुन्छ त पढ्न जानुहुन्छ। त्यही भएर अहिले तपाईँले म के भन्छु भने अहिले संसारमा 37 लाख 25 करोड प्याटेन्ट राइट लगो अहिलेको संसार यो सालमा, नेपालमा प्याटेन्ट राइट जिरो। अनि किन युनिभर्सिटी खोल्नुहुन्छ? यही कारणले जिरो भयो। अझ जापानले अहिले चाइनाले छ नि 17,98,778 प्याटेन्ट राइट लग्यो, 46% of the total patent right. दोस्रो प्याटेन्ट राइट लियो अमेरिकाले 5,03,291 प्याटेन्ट राइट लियो, 5 लाख। हेर्नुहोस् है, 17 लाख उता चिन, यता तेस्रोमा साउथ इन्डिया उसले जापानले 4,20,991 प्याटेन्ट राइट। त्यसपछि साउथ कोरिया 2,96,300 समथिङ छ। त्यसपछि युरोपियन युनियनले 2.5 लाख छ। इन्डियाले तपाईँको चाहिँ 64,921 प्याटेन्ट राइट, नेपालमा प्याटेन्ट राइट जिरो।
ओहो।
अनि के गरेन, यस्तै सङ्गठन बनाएर प्राध्यापकका सङ्गठन, कर्मचारीको सङ्गठन बनाएर ध्वस्त गरेर इनोभेसनको चाहिँ नाम निशान राखेन यिनीहरूले। त्यसैले म के भन्छु, अब हामी इनोभेसनमा जानुपर्छ र यो गलत कुरा गर्न पाइन्न र विचारहरू राख्न पाइन्छ भन्ने कुरा हो। त्यो कहाँबाट आयो त्यो पैसा? हो, त्यस्ता पैसा कमाउनेहरू अपराधी हुन्। तर जसको पैतृक कुरा सुन्नुहोस् है, पैतृक सम्पत्ति थियो, जसले इमान्दारपूर्वक, त्यति मात्र होइन, एउटा कुरा यो भयो। दोस्रो कुरा, पहिलेका प्रधानमन्त्रीहरू हुँदाखेरि उनको प्रधानमन्त्रीको क्याबिनेटले कहिल्यै पनि सम्पत्ति बाहिर लिएन, लिएर बाहिर देखाए
प्रचण्डजीले त 1 कट्ठा र 3 तोला सुन बाहेक देख्नु
अनि त्यो भन्यो, तर आएन, उहाँको होला आएन। अनि त्यसपछिको अर्को प्रधानमन्त्रीको क्याबिनेटको सम्पत्ति बाहिर आयो, आएन होइन, होइन सम्पत्ति नै होइन, होइन उनी आएन क्या, अनि क्याबिनेटकै आएन क्या बाहिर, कहाँ आयो?
लुकाइयो भनौँ न, लुकाएर आयो भनौँ न, क्याबिनेट गएको थिएन र
यो बिचमा अगाडि त आएन, आए पनि अलिअलि के गर्यो भने 3वटा मोबाइल भन्यो, प्रचण्डका 3वटा मोबाइल मात्रै हुन्छ।
संसदीय त्यो आयो।
म तपाईँलाई भनेको हावा कुरा के, यो हावा कुरा। म के भन्छु भने यो खालको सम्पत्ति आयो, तर कसैको त सम्पत्ति नै बाहिर ओपन भएन, कार्यकालमै भएन, तर उहाँहरूको 15-16 दिनमै आयो बाहिर, हो कि होइन? त्यसलाई दोस्रो पोजिटिभ मान्नुपर्छ। तेस्रो पोजिटिभ के हो भने उहाँहरूको आफ्नो सम्पत्ति हो। अनि व्यक्तिलाई सम्पत्ति कमाउने अधिकार छ कि छैन? तपाईँले ट्याक्स तिर्नु भएको छ भने, तपाईँको पैसा छ भने त यहाँ किलोको किलो सुन तस्करी गर्नु हुने, अनि आफ्नो इमान्दारबाट आफूले कमाएको सम्पत्तिको लगानी सुनमा हालेर 190 तोला मात्र, यो किलोको किलो त होइन होला,
छ त के? तोला त हो, तर करिब करिब 2 किलो हो नि त यो त।
2 किलो भने त धेरै ठुलो भयो भने एउटा। अब बालेन शाहको सम्पत्ति नै 70-80 बिघा छ भनेर तपाईँहरूलाई हिजो तपाईँहरू जस्तै पत्रकारले प्रचार गरिरहेको बेला अब अहिले कानुनी हिसाबले त्यो पुरा भन्न गाह्रो हुन्छ होला, तर उहाँको सम्पत्ति त धेरै छ नि, कम उहाँले त अझ त कम राख्यो होला।
धेरै छ।
एउटा कुरा के भन्छु भने बालेन्द्र शाहले भनेको कुरा अब त्यति अहिले जतिवटा चाहिनेमा मन्त्रीको रियालिटी बाहिर आयो नि, अब तपाईँको के छ भने उहाँले त हिजो नै एउटा घोषणा गर्नुभयो भने 2062देखि 63देखि अहिलेसम्म एउटा छानबिन समिति भनेर सर्वोच्चको न्यायाधीशको नेतृत्व बनाउनु भयो भने त्यो न्यायाधीशहरूले यो मन परेको छैन भने यो पनि हेर्न त पाइने भयो नि त, हो कि होइन भन्नु त?
हो,
अब नि उहाँले कर दिनुभएको छैन, कर पे गर्नुभएको छैन, लिगल स्रोत के हो, स्रोत देखायो भने कर पे गरेको छ भने आफ्नो व्यवसायबाट कमाएको छ भने यसलाई तपाईँले धन्यवाद दिनुपर्छ पनि एप्रिसिएट गर्नुपर्छ पर्दैन?
स्रोत के हो?
म अमेरिकाको कुरा गरौँ, अमेरिका इलन मस्क अहिले बिलियनर्स होइन, ट्रिलियनर्स हो होइन,
हो,
उसलाई त संसारभरिका मान्छेले एप्रिसिएट गर्छौँ त हामी।
किनकि
यस्ता सुन त उसका लागि त के भयो त एक घन्टामा कमाउँछ। अहिले हाम्रो चाहिँ देशका मन्त्रीहरूको त एक घन्टामा उसको इन्कम हुन्छ भने तपाईँ के कुरा गर्दै हुनुहुन्छ? कसैले सम्पत्ति कमायो भने त झन् एप्रिसिएट गर्नु पऱ्यो, राम्रो गर्नु भयो गर्यो भन्नु पऱ्यो नि।
रोजगार दिइरहेको छ त्यसले।
तपाईँ के सम्पत्ति कमाउने विरोधी हो र? तपाईँ घर गाडी किन्ने कुराको विरोध त होइन होला नि तपाईँ।
तर माइतीघर मण्डलामा विरोध स्वरूप आए त विदेशका नेताहरू।
अनि मैले के भन्दैछु भने तपाईँले इलिगल कमाउनु भएको छ, त्यो भ्रष्टाचार छ भने विरोध गर्न पाइयो होइन, त्यसको प्रमाणित हुनु पर्यो होइन। र आफ्नो पैतृक सम्पत्ति छ प्लस त्यसमा आफूले कमाएको पैसा छ भने प्रधानमन्त्री बालेन्द्रको के ठुलो कुरा छ? उहाँ त ऱ्यापर हो, आर्टिस्ट इन्जिनियर हो, उहाँको फलोवरबाटै तपाईँको लाखौँ लाख कमाइन्छ हो कि होइन?
1 करोड 46 लाख फेसबुक र युट्युबबाट।
अनि कति कमाउनुहुन्छ भन्नुहोस् त? अनि त्यत्रो पैसा कमाउँदाखेरि त्यो देखिएको छ, अनि त्यही पैसा लगेर उता सुन किन्यो भने कति तोला आउँछ मलाई भनिदिनुहोस् त? यो सुन किन किनेको भने पछि त्यसको पैसा बढ्छ के? ठिकै गर्नुभएको जस्तो लाग्छ मलाई। तर के छ भने उहाँले त्यो किनेको कुरा लिगल हो कि होइन भन्ने कुरा त उहाँले पुष्टि गर्नुहुन्छ। लिगल हो भने तपाईँले यो गलत हो भनेर किन भन्नुहुन्छ? एउटा कुरा नम्बर 1। नम्बर 2, अलि बढी पनि कमाएको छ, दोस्रोको इन्कम जस्तै भन्नु अर्थमन्त्रीको कुराहरू, अर्थमन्त्री त्यत्रो चाहिँ वर्ल्ड ब्याङ्कदेखि ठाउँ ठाउँमा गएर उहाँले कमाउनु भयो इन्ट्रेस्ट पैसा होइन, उहाँको त एक दुईवटा घर हुनु र 20-40 तोला सुन हुनु त त्यो त नर्मल कुरा होला नि, दोस्रो कुरा भयो।
उहाँको तलबै धेरै थियो, करोडौँ थियो।
अब मैले तपाईँलाई हुने कुरा भन्दैछु। शिशिरको त नर्मली चाहिँ धेरै छैन, 15-20 लाख मात्रै छ, अलिअलि काठमाडौँ दुई चारवटा घर छ, उहाँ त यहाँकै यो त्यो पनि ठुलो कुरा छैन।
शिशिर कम देखियो।
अनि त्यसपछि आएर के देखियो भन्नुहुन्छ भने सुस्मित पोखरेलको कुरा, सचिव गरेको त उहाँको त बुवा नै जागिर थियो, त्यो जमाना कमाएको पैसाले जग्गा हालेर जग्गा यसरी फाइदा भएर आएको भने उसले आफै भनिसकेको छ होइन।
सस्मित पोखरेल कम मूल्यमा जग्गा किनेको
अनि 24 करोड 15 लाख भनेको त के ठुलो करोड त्यो उहाँको लागि त, अरूको लागि 24 करोड, नेपाली 24 करोड हो क्या, ठुलो कुरै होइन। एक बिघा जग्गा बेच्यो भने अहिले 24 करोड आउँछ, के कुरा गर्नुहुन्छ काठमाडौँमा?
हुन त है, त्यसरी हेर्दा
अनि के ठुलो कुरा आउँछ नि भने म तपाईँलाई व्याख्या गर्दैछु है। त्यति हुँदा हुँदै लास्टतिर जाउँ, मेरो कर्णालीकी चेली अहिले म सम्माननीय के अरे माननीय महिला बालबालिका र के अरे ज्येष्ठ नागरिक मन्त्री बन्छु, सीतावादीज्यू, उहाँले त्यत्रो सङ्घर्ष गरेर आउनुभयो, उहाँले विभिन्न ठाउँमा काम गर्नुभयो, 15 लाख रुपियाँ कमाएको देखियो। अनि 10वटा कुखुरा र एउटा कुकुर पनि देखियो, अब 20वटा कुखुरा र एउटा कुकुर भनेपछि त किन कुकुर पनि हो नि मेम्बर हो।
20वटा कुखुरा कुकुर सम्पत्ति त्यही
अहिले त अमेरिका युरोपतिर कुकुरलाई र क्याटलाई अत्यन्तै राम्रो फ्यामिलीको मेम्बर मान्छ होइन।
है।
उहाँले यहाँ बुझाएर हाँस्यौँ हामी, तर मैले त्यो ठिकै लाग्यो। अनि उहाँले त्यो कुरा जुन दुःख कमाउनु भएको छ त्यो पनि त धेरै त छैन त, अरूको लागि 15 लाख बढी भयो। त्यत्रो वर्ष गरेर एउटा पोलिटिकल साइन्समा पढ्न नपाएको चाहिनेमा बालुवा चालेर सङ्घर्ष गरेर आएको मान्छे पोलिटिकल साइन्स डिग्री गरेर कर्णालीबाट आज एक ठाउँको अवसर पाउनु समावेशिता देखाउनु भएको छ कि बालेन्द्रले, एकदम राम्रो छ त्यो।
बस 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 बस।
अर्कातिर जानु सीता के अरे उता गीता चाहिने चौधरी, उहाँ एउटा त्यो ठाउँबाट चौधरी ठाउँबाट आएर वकिल साहब बनेर उहाँले जनताको लडाइँ लड्नुभयो, काम गर्नुभयो र उहाँको के छ एउटा मोटरसाइकल मैले पढेको यसो थाहा भयो, एउटा ल्यापटप छ होइन, एउटा मोटरसाइकल छ, एउटा घडी छ 50,000को, मोटरसाइकलको चाहिँ 75 लाख कि कति छ अरे, 2 लाख कति 75,000 कति छ अरे होइन, मोटरसाइकल गरेर सबै उहाँले राख्नु भएको छ।
मोटरसाइकल।
र उहाँले अर्को इन्ट्रेस्टिङ कुरा के गर्नुभएको छ भने विवाह गर्दाखेरि माइतबाट कति रे कति दुईवटा खसी र कति 10वटै कति कुखुरा प्राप्त भएको भनेर पनि लेख्नु भएको छ। इन्ट्रेस्टिङ कुरा के
ओके ओके, भने सबै कुरा आएको छ अर्धसिधा।
यी कुराहरू आएको छ। अब त्यसो अनि समस्या के छ त नि भने समस्या रह्यो ल कसैलाई त्यो जुन मान्छेलाई अहिले त्यो समस्या भयो नि त्यसले इन्भेस्टिगेसन गरेर भएको नि त। मेरो चाहिँ मेरो सजेसन यही छ, उसले इन्भेस्टिगेसन गरेर भएको त उसले इन्भेस्टिगेसन सुरु गरेर हुन्छ।
ए जसले आरोप लाउँछ अनुसन्धान सुरु गरे हुन्छ। निरन्तर विरोध गरिरहने विपक्षी अथवा भनौँ न असन्तुष्ट व्यक्तिहरू, विरोधीहरूले चाहिँ एसपीपी पास गर्छ, यो त अमेरिका फाउन्डेसनले बनाएको, बारबार फाउन्डेसनले बनाएको सरकार हो भनेर रोस्टमबाटै भने, गरिमामय संसदको बैठकबाटै भने आरोप लगाए एमालेका नेताहरूले होइन। तर अब एसपीपी खारेज अथवा पास नहुने भनेर सङ्केत देखाइसकेपछि बालेन शाहले कुनै पनि सैन्य रणनीति नगर्ने, सम्झौता नगर्ने भनिसकेपछि अब विरोध के का लागि गर्छन् होला?
अब तपाईँले भनेको कुरालाई भन्दा 18वटा बुँदा अहिले जो राष्ट्रिय प्रतिबद्धता नेसनल प्रायोरिटीको जो पेपर उहाँले अस्ति पेस गर्नुभयो 18 बुँदामा 22 पन्ना छ है, मैले पढेँ।
अब विरोध के इस्युमा गर्छन् होला बताउनुहोस् त आज।
त्यसमा परराष्ट्र नीति क्लियर छ के हामी असम राष्ट्र न्युट्रालिटी होइन, हाम्रो आफ्नो परम्परा र हामी चाहिँ सैन्य उसमा कुनै ब्लकमा नलाग्ने भनेपछि अब नेपालले जे खोजेको थियो त्यही कुरा बोल्नुभयो बोल्नु भएन। बरु नेपालको परराष्ट्र नीति त हिजो यी तीनवटा पार्टीहरूले चलाएको बेला 35 वर्षमा अस्तव्यस्त र कुनै के अरे सेप बिनाको हात्तीको ऊ जस्तो थियो, शरीर जस्तो थियो त्यो परराष्ट्र नीति, आकार बिनाको कता हो कता त्यो, कहिले खुट्टा देखिने कहिले टाउको देखिने हात्तीको आकार जस्तो थियो।
आकार बिना।
तर अहिले त क्लियर कट छ, उहाँले क्लियर छ नेपालले जुन अवलम्बन गरेको एउटा नन अलाइनमेन्ट मुभमेन्टको एउटा सदस्यले के गर्नुपर्छ भन्ने कुरा क्लियर कट बोलेकोले उहाँको परराष्ट्र मन्त्रीले पनि क्लियर कट गर्नुभयो, माननीय शिशिर खनालले पनि अस्ति चाहिँ मौरिसस भएको कुरा क्लियर। अब केपी ओलीको आवश्यकता छ, केपी ओली पछि पार्टी बचाउनलाई एउटा नयाँ नेतृत्व ल्याउनुपर्छ, लिडरसिप सबैले मान्ने होइन। त्यो हुनुको लागि त्यो चाहिँ केपी ओली पछि सबैले मान्ने सबैले एक्सेप्ट गरेको ल्यायो भने केपी हटाउनुको कारण छ। केपी हटाएर विष्णु भन्ने पौडेल र जसको चाहिँ माथि के अरे बालुवा टारको चाहिँ जग्गा काण्डमा नाम जोडिया छ उसलाई ल्याउने र वा कामै नलागेको कृपावादी होइन तपाईँको आएर चाहिँ के अरे यो के अरे नातावादी अब अत्यन्तै चिसो सामन्ती चिन्तनको महासचिव के शङ्कर पोखरेल।
ललिता निवास। शङ्कर पौडेल, तपाईँले त बडो विश्लेषण गुण विशेषण जोड्नुभयो त।
कुरा सुन्नु न, कुरा न, त्यो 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 शङ्कर पोखरेल अब केपीलाई यी दुईटा आउने भयो भने त्यो झन् महादुर्भाग्य हुन्छ, यिनीहरू त ल्याउनै हुन्न। अब यी तिनटै अझ यी दुईटा भन्दा त अझ केपी नै ठिक छ, म त यही भनिदिन्छु अहिले त।
बरु केपी भएकै ठिक छ बरु। ए भनेपछि विष्णु पौडेल र शङ्कर पोखरेल भन्दा
शङ्कर भन्दा त केपी, किन विष्णु पौडेल र शङ्करले नै सिद्धाएका उसलाई केपीलाई वरिपरिका 4 + 2 भन्छु।
वरिपरिका मान्छे भनेका केपी ओलीका यी दुईटा।
4 प्लस भनेको हिजो अखिलबाट आएको त्यो टिम जसको नेतृत्व शङ्करले गरे, त्यसले नै अझ उसलाई केपीलाई घेरेर सिद्ध्याएका हुन्। त्यसका पछाडि 2-3 जना अरू थपिया छन् होइन। अति मान्छे नै अब केपीका लागि 24 घन्टा छोड्नै नहुने होइन, के रहेछ नि त्यो कारण त्यो ल भन्नुहोस् त।
मान्छेले भन्छन् क्या केपी ओली चाहिँ गलत भन्दा पनि केपी ओलीका वरपरका मान्छेले गर्दा केपी ओलीले पार्टी सिद्धियो।
सिद्धियो सिद्धियो। तर केपी ओलीले त्यो विजडम हुन्छ नि, त्यो बुद्धिमत्ता निर्णय गर्न सक्ने त पार्टीको अध्यक्षले हो नि, उसले गर्नु पर्थ्यो नि। सबैले गर्दा राम्रा राम्रा मान्छेहरू एमालेमा अगाडि जान सकेनन्। राम्रा मान्छेलाई प्रत्येक ठाउँमा पाखा लगाउँदै नातावाद कृपावादको महान अभियानमा संलग्न चाहिँ पार्टीको महासचिवले पार्टी सिद्धाउनु हो भन्ने मेरो भनाइ हो।
भनेपछि अब तपाईँलाई के लाग्छ त? भनेपछि कस्तो रहला भ्रमणमा?
भ्रमण त स्वाभाविक होमवर्क गरेर होइन।
भ्रमणमा के के कुराहरू उहाँले टेबलमा ल्याउनु होला त?
यसो छ, अहिले जे जे कुरा हामीलाई निड छ, अब छोटोमा भन्ने हो भने त विकासको कुरा हो, समृद्धिको कुरा हो, साझेदारीको कुरा हो, राष्ट्रिय सुरक्षाका कुरा हुन्, अब सीमाका कुरा हुन् होइन।
सीमाको कुरा छैन। अनि सीमाको कुरा चाहिँ
अहिले अब अरू तपाईँले जसले जे भने पनि अहिले तपाईँको के भने तपाईँको प्रश्न उत्तर दिँदै जाँदा म पहिले त्यो दिउँ अनि त्यसरी ब्याक गरौँला। अनि कुरा के भन्दाखेरि इन्डियाले गर्यो, त्यसपछि सिधै चिनमा पनि त्यहाँको मैले त्यो के अरे तपाईँको के अरे राजदूत, त्यसपछि प्रधानमन्त्रीले पनि तपाईँलाई बधाई दिइहाल्नु भयो होइन। अब चिनको सरकारले हामी सम्मान्य प्रधानमन्त्री बालेन्द्रको सरकारसँग काम गर्न हामी अत्यन्त इच्छुक छौँ भनेर भन्नुभयो। त्यति मात्र होइन, त्यसपछि के भयो भन्नुहुन्छ भने संसारका धेरै देशहरूमा हिजै अस्ति नै भन्नुहुन्छ इरानको राष्ट्रपतिबाट आएको छ। अनि तपाईँको त्यति मात्र नभएर अहिले के छ भने बडो गजबको र अत्यन्तै चाइनामा चाखलाग्दो कुरा गर्ने हो, संयुक्त राष्ट्रसङ्घको महासचिवले समेत उहाँले बधाई दिएर के लेखेर चिठी पठाइसक्नु भयो भने आइसक्यो भन्ने सुनेको मलाई त थाहा छैन, पुष्टि होला होइन। र सामान्य प्रधानमन्त्रीलाई चाहिँ जस्तो एउटा युवा मान्छे, जेनजी आन्दोलनबाट युवा मान्छे देशको प्रधानमन्त्री हुँदा संसारमै यो खुसीको कुरा र संसारमै यो पोजिटिभ चाहिँ इम्प्याक्ट पर्छ भनेर संयुक्त राष्ट्रसङ्घको महासचिवले भनेको कुराहरू सुनियो। सुन्नुहोस् है, त्यसपछि इतिहास भयो, त्यसपछि अमेरिकामा पनि चर्चा भयो, अब भयङ्कर चर्चा भयो अमेरिकामा पनि उहाँले चाहिँ अत्यन्त राम्रो भएर अब धेरै धेरै कुराहरू चर्चा भइसकेपछि अब यो चर्चाको पछाडिका कुरा त यी सबै भएका चर्चा र अब बालेन्द्र शाह यसरी मेच्योरिटी तपाईँको चाहिँ अनएक्सपेक्टेड क्यारिस्मेटिक हिसाबले राइज हुनुभयो कि उहाँ जहाँ जहाँ जानुभयो नि चुनावको बेला, अनि 5वटा 6वटा चुनावमा अहिले सम्बोधन गर्नुभयो, 27-28 मिनटभन्दा बढी गएन, धेरै भाषण पनि गर्नु भएन होइन।
यो पहिलोचोटि हो इतिहासमा। गर्नु भएन।
उहाँले जे दिनुहुन्थ्यो एउटा सूत्रबद्ध दिनुहुन्थ्यो। उहाँको भ्रमणमा जनता यसरी सरकारमा ओर्लिए कि कुनै जमानामा नेपालमा राजा महाराजाले हेर्न गाउँ गाउँबाट मान्छेहरू आउँथ्यो होइन कुनै बेला, त्यस्तै भयो। अरू यो कुरा त दुनियाँले वाच गरेर बसेको थियो नि, त्यो वाच्दाखेरि अब टाइम्सले पनि म्यागाजिन, टाइम्स म्यागाजिनले पनि त्यो वाच गरेर बसेको थियो होला। अनि उसले के गर्यो भन्दाखेरि चटक्कै लिस्टै निकाल्दा त नम्बर 1मा पोप पर्नुभयो। त्यसै हुँदै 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 अब तपाईँको त्योभन्दा अगाडि 14भन्दा अगाडि अमेरिकी राष्ट्रपति, चिनको राष्ट्रपति लगायतका विभिन्न चाहिँ क्यानाडाको राष्ट्रपति लगायतका विभिन्न पर्दै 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 आउनुभयो र त 100 लिस्टमा 14 नम्बर पर्नु भने त धेरै अगाडि कुरा हो नि त्यो, हो कि होइन भन्नु त?
संसारकै त्यो पनि
संसारकै त्यो अगाडि हो नि 14 नम्बरमा
नेपालको इतिहासमा योभन्दा अगाडिका कोही प्रधानमन्त्री पनि यसरी प्रभावशाली व्यक्तिको रूपमा परेका थिएनन्।
थिएन। त्यसमा पनि 100 भित्र पर्नु ठुलो कुरा हो, 100 भित्र पनि कतिमा 14मा।
बस 14औं।
अब हेर्नुहोस् है, भनेपछि उहाँको त त्यो रेटिङ नै हाई देखियो कि। यसले गर्दा के दिन्छ भने त्यसरी कसरी हेरेछ नि, यहीबाट हेरिरहेछ, टाइम्स म्यागजिन जसरी हेरिरहेछ, जसरी रिजल्ट निकाल्यो संसारले त्यसरी हेरिरहेछ।
अन्त संसारले कसरी हेरिरहेछ?
यसरी यो कुरामा तपाईँले मैले सोध्नुभएको सुरुको प्रश्न के हो भने हामी गर्वित हुनुपर्ने कुरा हो कि होइन, गर्व गर्नुपर्ने हो कि भने, अनि यस्तो कुरा हुँदा हामीले किन गर्व नगर्ने? हाम्रो देशको प्रधानमन्त्री अन्तर्राष्ट्रिय समुदायलाई चिन्यौँ, भोलि हामी कहाँबाट आउनु भयो? नेपालबाट। हिजो नेपालमा आउँदा नेपालीहरू इमेज अन्तर्राष्ट्रिय एयरपोर्टमा जाँदा हाम्रो पासपोर्ट बिग्रिनु हुने, हामीलाई अपमान हुने कुरा सुन्नुहोस् है, गाह्रो थियो नि। आज अब बाहिर जाँदा बालेन्द्र शाहको देशको प्राइम मिनिस्टरको नागरिक नेपाली भनेर भन्दा गर्व गर्ने दिन त आयो नि। त्यसैले गर्दा यसलाई हामीले अनि पोजिटिभ हिसाबले लिनुपर्छ र हामी गर्वित हुनुपर्छ भन्ने लाग्छ।
किनकि अब त बालेन शाहलाई नचिन्ने कोही छैनन्। तर विरोधीहरूले अझै पनि चर्चाको राजनीति, पपुलिजमको राजनीति भनेर भनिरहन्छन्, तपाईँलाई थाहा छ?
यसो छ, जो मान्छे जनताको बिचमा प्रख्यात हुन्छ ऊ पपुलिस्ट हुन्छ। यसमा के पपुलिस्ट भने प्रख्यात त अङ्ग्रेजी, नेपाली अङ्ग्रेजीमा पपुलिस्ट, नेपालीमा ऊ प्रख्यात, अनि प्रख्यात त हुन्छ हुन्छ। अनि त्यो के नयाँ कुरा भयो भने त्यसमा नेगेटिभ लिनुपर्ने कुरा छैन। कुरा यति मात्रै हो कि पपुलिजमको नाउँमा गलत कुरा भनेर पुरा गर्न सकिएन भने हानि हो। तर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँको 17-18 दिनमा जे खालको चाहिँ काम अहिले देखाउनु भएको छ नि, अनि तपाईँले के आशा लाग्दैन यो देशमा परिवर्तन हुँदैन भनेर? मलाई त कम्प्लिट आशा छ। यो अस्तिको तपाईँहरूसँग कुरा गर्दा एउटा कुरा थियो, बिचमा अर्को साथीहरूसँग कुरा गर्दा, आज मैले तपाईँहरूसँग कुरा गर्ने बेला फेरि के भन्छु भने 6वटा दलका राष्ट्रिय उनीहरूका घोषणापत्रहरू जो छ चुनावका, तिनीहरूलाई लगेर 22 पन्नाको 18 बुदामा अनि राष्ट्रिय प्रतिबद्धता चाहिँ उहाँले पनि घोषणा गर्नुभयो। हेर्नुहोस् है, सबैले गर्व लाग्ने कुरा भयो।
हेर्नुहोस्,
सबै हिजो चाहिँ पहिले पहिले निर्वाचित 7वटा प्रदेशका सांसदसँग उहाँले इन्टरेक्सन गर्नुभयो, हिजो चाहिँ समानुपातिबाट सँग पनि इन्टरेक्सन सुरु गर्नुभयो, त्यो दोस्रो कुरा भयो। कुरा सुन्नुहोस् है। अनि उहाँले डेली डेली अब चाहिँ शिक्षा, अहिले शिक्षा के भने शिक्षा चाहिँ स्कुलको शिक्षा अनिवार्य र निःशुल्क गर्ने कुरा गरिसक्नु भयो होइन, 10% लागू गर्ने कुरा आइसक्यो होइन, प्राइभेट र चाहिनेमा सरकारी दुइटैमा।
आइसक्यो।
र अब म त मेजर मेरो आफ्नो एरिया शिक्षा र स्वास्थ्य भएकोले म शिक्षा र स्वास्थ्य आमूल परिवर्तन भयो भने देश बन्छ भन्ने मान्छे भएकोले यो तरिकाले यसमा आमूल परिवर्तन गर्नुपर्छ। शिक्षामा धेरै कुराहरू छन्, युनिभर्सिटी शिक्षा, स्कुल शिक्षा, त्यसलाई कहाँ लिने भने यी सबै कुराले तपाईँले हेर्दाखेरि अब सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहले गरेका यी 15-20 दिनको कामले अब हामीले त गर्व गर्नुपर्ने कुरा स्वाभाविक छ। र त्यस्तो बेला तपाईँले भने जस्तै काम गर्दाखेरि पपुलर हुन्छ, पपुलर हुँदा पपुलिस्ट किन भयो भन्न त पाइएन। त्यही कुरा अरूले गरिदिए भए त हुन्थ्यो नि, हिजो अरूले गर्न सकेनन्, आज बालेन्द्रले गर्नुभयो। अब डाहा मानेर भएन, राम्रो काम गर्दाखेरि मैले आज समर्थन गरेर जानुपर्छ भन्ने लाग्छ।
अनि पपुलिस्ट तपाईँले भनेको कुरामा म जोड्छु ल।
9 नम्बर भयो। अनि 10औं नम्बरमा के चाहिन्छ भने सबैले नेतृत्व गर्न भिजनरी नेता, भ्रष्टाचार विरोधी नेता, डिटरमाइन्ड नेता, सङ्कल्पित नेता र अनेस्ट नेता चाहिन्छ। मलाई लाग्छ त्यो बालेन शाह अहिले हुनुहुन्छ, उहाँले यो गर्नुभयो भने अनि नेपाल एउटा ठाउँमा जान्छ भन्ने कुरा यो मेरो मोडल भयो छोटोमा, अहिले व्याख्या गरिनँ।
अनि त्यो बाटोमा छ कि छैन? तपाईँले भनेको यी 10वटा कुरामा ट्र्याकमै छ कि ट्र्याक बाहिर छ?
छ त्यो अहिलेको यही बाटोमा छ, यो बाटोमा गइरहेछ, अहिले ट्र्याकमै छ अहिले, नम्बर 1 भयो। अब दोस्रो मोडल अर्को छ गर्नु नहुने, यो 10वटा चिज गर्नुहुने मैले भने, अर्को 5वटा गर्नु नहुने चिज के छ भने मैले बार बार अहिले होइन, जापानबाट नेपाल फर्केदेखि बोलेँ, त्यो पनि आज लगातार बोलिरहेको छु कि तपाईँको शिक्षा र खेलकुद राष्ट्रको हुन्छ, कुनै दलको पार्टीको हुँदैन। शिक्षा र खेलकुदमा राजनीति गर्नु हुँदैन, त्यहाँ प्रतिस्पर्धा मान्छेले हुनुपर्छ, नम्बर 1। नेपालमा के भयो थाहा छ? यही शिक्षा र खेलकुदमा काङ्ग्रेसका प्राध्यापक शिक्षामा होइन, अनि एमालेका प्राध्यापक, अनि चाहिँ माओवादीका प्राध्यापक गरियो, हो कि होइन भन्नु त? अनि तराईका हिजोका पार्टीका प्राध्यापक भयो, प्राध्यापक पनि सरकारी जागिर खाने अनि पार्टीका प्राध्यापक हुन्छ नि त नि।
डाक्टर साहब तपाईँ पनि त प्राध्यापक हो नि, तपाईँ कुनै पार्टीको हुनु भएन होइन?
अनि म त मैले कुनै पार्टीको सदस्यता लगेन। अहिले सुन्नुहोस्, मैले यहाँ ट्युमा कुनै पनि यिनीहरूको पार्टीको सदस्यता लगेर मैले यिनीहरूसँग चाहिँ लागिनँ, किनभने मैले गलत यो गलत हो भनेर भने मैले यिनीहरूको कुनै पनि मलाई कमिटीमा म छैन नि अहिले त, कहाँ छु र मैले अहिलेसम्म कुन कमिटी छ भन्नुहोस् त मलाई, छैन। तर मैले के भने यो गलत हो भनेर भने, नम्बर 1। नम्बर 2 म तपाईँलाई अर्को के भन्छु भन्दाखेरि शिक्षा र खेलकुद जनताको हुन्छ, देशको हुन्छ, पार्टीको हुँदैन। नम्बर 2 स्वास्थ्य। स्वास्थ्यका डक्टरहरू रोगीहरूको हुन्छ, डक्टर नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादीको हुँदैन के, त्यो बनाइयो अहिले 35 वर्षमा। त्यसले डक्टर साहबलाई आग्रह छ, तपाईँ आफ्नो प्रोफेसनल मेडिकल साइन्सको इज्जतका उसको त्यो ओथ हुन्छ नि, हिप्पोक्रेटिसको ओथ अनुसार काम गर्नुपर्छ होइन। भोट हाल्ने अरूको राइट छ, जहाँ हाले भयो के, त्यो दोस्रो कुरा भयो। अहिले जुन प्रोफेसनल सङ्गठन बनाएको छ नि, त्यो पार्टीको नाउँमा लड्ने, यसलाई अन्त्य गर्नुपर्छ। तेस्रो कुरा कर्मचारी तन्त्र भनेको तलब कहाँबाट हुन्छ त्यसले?
राज्यबाट आउने हो
अनि त्यो काङ्ग्रेसको कर्मचारी, माओवादीको कर्मचारी, एमालेको कर्मचारी हुन्छ त? त्यस्तो सम्भव छ त?
किन तलब खाने राज्य कोषबाट
किन बनाएको त नि? अनि त्यो हुनुहुन्न। चौथोमा सुरक्षा निकाय।
गुणगान गाउने पार्टीको
सुरक्षा निकाय कसको? देशको होइन, राष्ट्रको होइन, जनताको होइन। जनताको जिउ र धनको सुरक्षा गर्नलाई के चाहिन्छ? जनपद चाहिन्छ, नेपाली के अरे सशस्त्र चाहिन्छ होइन।
सेना चाहिन्छ,
राज्यको सुरक्षा गर्नलाई, बोर्डरको सुरक्षा गर्नलाई सेना चाहिन्छ। यसलाई 90 पछि राजनीतिकरण गर्यो, पार्टीको बनाइयो होइन। अनि त्यस्तो, अनि त्यो पनि ध्वस्त गर्यो। त्यसपछि एउटा भने न्यायालय, म तपाईँलाई भनौँ, श्रीमानहरू कसका हुन्छन्? जनताका न्याय दिने न्यायमूर्ति हुन्छन् कि पार्टीकै मान्छे हुन्छ? तपाईँ भन्नुहोस् त। अनि अहिले के भयो?
न्यायमूर्ति हुन्छ नि, न्याय दिने।
यो सर्वोच्चको फलानु अरे न्यायाधीश फलानु पार्टीको रे, सर्वोच्चको फलानु न्यायाधीश फलानु पार्टीको रे, श्रीमानहरू फलानु पार्टीको। मैले नबुझाए के हो श्रीमानको भने कि होइन। त्यसैले गर्दा यो 5वटा एरिया मैले भने नि, यो 5वटा एरिया फेरि पनि भनौँ छोटोमा, शिक्षा र खेलकुद नम्बर 1, नम्बर 2 स्वास्थ्य, नम्बर 3 कर्मचारी तन्त्र, नम्बर 4 सुरक्षा निकाय र नम्बर 5 न्यायालयमा प्रतिस्पर्धाबाट एउटा कानुन बनाऊ, योग्य मान्छे फ्री कम्पिटिसन ल्याउँ, मेरिटोक्रेटिक भनिन्छ नि त्यो ल्याउँ। त्यसपछि उनीहरूको बढुवा र सरुवा त्यो सिस्टमबाट गरौँ। त्यहाँ कुनै राजनीति जुनसुकै सरकार आए पनि त्यहाँ तलमाथि नपर्ने गरियो भने मलाई लाग्छ। अनि मैले अघि भने नि, आइसिटीका कन्सेप्ट भएका ई गभर्नेन्स हाँक्न सक्ने मान्छेहरू ल्याउँ। पुराना कामलाई नै गैर चस्मा लगाएका IT थाहा नपाएका साथीभाइ दिदी बहिनीहरू कोही छन् भने उनीहरूलाई गोल्डन ह्यान्डसेक गरेर घर पठाइदियो भन्ने मेरो भनाइ।
गोल्डन
यति गरियो भने देश बन्छ भन्ने मेरो मान्यता हो।
बेला चाहिँ तेलको मूल्य, पेट्रोलको मूल्य, पेट्रोलियम पदार्थको मूल्य बढ्या बढै छ। अब यता तपाईँले सुन्नुभयो होला व्यापक रूपमा सुनकाण्ड होइन? अब सुनकाण्ड 33 किलो सुन र कर छली गर्दै ल्याएको अवैध सुन तस्करलाई बुझिन्थ्यो क्यारे। यसपटक चाहिँ मन्त्रीमण्डलमा प्रधानमन्त्री र अन्य मन्त्रीहरूको जुन सुन आयो नि, तोलाका तोला सुन क्या, 190 तोलादेखि ल्याएर 5 तोलासम्मको सुन आयो क्या। यहाँ त 190 तोला सुनदेखि ल्याएर एउटा कुकुर र 20वटा कुखुरासम्मको सम्पत्ति विवरण आयो कि। कस्तो लाग्यो तपाईँलाई यो?
एकदम राम्रो लाग्यो। किन लाग्यो भने नेचुरल देखिन्छ, जसको जे छ त्यो नेचुरल छ।
नेचुरल छ।
हिजो खातीहरू चप्पल लगाएहरू काठमाडौँमा आए 90मा, कसो सुन्नुहोस् है मेरो अब व्याख्या होइन, खातेहरू र चप्पल लगाएको भनेको मैले व्यक्ति भनेको छैन नि, मैले ऊ मात्रै भनेको छु, फलानु व्यक्ति भनेको छैन नि।
अपशब्द प्रयोग गर्नुभयो तपाईँले। जे पनि अपशब्द प्रयोग हो नि त, शब्द त डाक्टर साहबबाट यो शब्द
होइन होइन, तिनीहरू होइन राम्रै हुन् नि तिनीहरू त, किन चप्पल होइन होइन चप्पलले लगाएर आएको थिए नि काम नपाएका गरिबलाई।
राम्रो हो।
अर्को भाषामा तपाईँले त्यो खाँदै भनेको खानु नपाएका भनेको मैले त्यसलाई भनेको गरिब भन्नु नि त। ल त तपाईँले त्यो शब्द हुनुहुन्छ ल गरिब गरिब र चप्पल लगाएर काठमाडौँ आए।
काठमाडौँ आज तिनीहरू मन्त्री भए र अहिले उनका आलिशान घरहरू काठमाडौँ र आफ्ना सहरहरूमा बने होइन। गर्व लाग्ने कुरा गर्नुभयो अहिले।
ए हो नि, राष्ट्रको इस्यु, राष्ट्रियताको कुरामा, राष्ट्र रहने भन्ने कुरामा र परराष्ट्र नीतिमा यो बालेन सरकारले तपाईँले पढिहाल्नुभयो, भनी पनि हाल्नुभयो र हामीले कुनै पनि राष्ट्रले कोहीसँग पनि सैन्य सम्झौता गर्दैन, असंलग्न परराष्ट्र नीतिलाई कायम राख्छ भनिसकेपछि, यति राम्रो निर्णय गरिदिइसकेपछि विरोधीले चाहिँ अब कुन इस्युमा टोक्ने हो क्या, मलाई बताउनुहोस् न। आज इस्यु के छ समाजमा इस्यु के छ?
होइन, यसो छ। अब समस्या के भने यिनीहरूको निद चाहिँ हराम हुने भयो, चिन्ता मलाई त्यही हो। अब सुन्न नपाउने भए, बिमारी नपराउनु भन्ने मेरो चाहना हो होइन, मतलब मानिसहरू अब कर के भन्दाखेरि त्यो पनि अलिकति धैर्य त राखौँ, आरामसाथ बसौँ भन्ने कुरा होइन। अब यदि पपुलर भयो भने आफ्नो रोटी रोजी त सिद्धिन्छ, आफ्नो त भविष्य त सिद्धिन्छ, केही बाँकी रहँदैन। त्यो पनि चिन्ता भएको। तर मलाई गर्व के छ भने बालेन्द्र शाहले नेपालको इतिहासलाई पुनर्स्थापित गर्दै हुनुहुन्छ होइन। बालेन्द्र शाहले नेपालको इज्जतलाई अन्तर्राष्ट्रिय क्षेत्रमा बढाउँदै हुनुहुन्छ र नेपालको गुड गभर्नेन्सको उदाहरण, सुशासनको उदाहरण दिँदै हुनुहुन्छ। नेपाली जनतालाई चाहेको। ल अब तपाईँले एउटा कुरा, म धेरै कुरा नगरौँ अहिले। नेपालको प्रति व्यक्ति आम्दानी 3000 पुर्याउने होइन, 3-5 वर्षमा 7% ग्रोथ रेट हुने, 30,000 मेगावाट इलेक्ट्रिसिटी उत्पादन गर्ने, 15 लाख जब क्रिएट गर्ने। मैले यति मात्र भने, अहिले धेरै भनिएन मैले। यति भयो भने नेपालको स्थिति के हुन्छ? यो त स्वाभाविक हिसाबले गर्नुहुन्छ। त्यो किन हुँदैन? अरूले 28,000 त्यही समयमा 28,000 मेगावाट गर्छु भन्ने, उहाँले त्यही समयमा 30,000 गर्छु कि ठुलो कुरै छैन होइन।
15,000 होला।
28,000 थियो अरू पार्टीहरूले भनेको त्यो थियो। त्यसैले मलाई के लाग्छ भने यो खालको पठाउनु, यो ठाउँमा पुर्याउन सकियो भने अनि यो ठुलो कुरै होइन के।
अनि करारमा पत्रमा भएका कुराहरूलाई व्यवहारमा अथवा काममा अथवा परिवर्तनमा देखाउन सक्ला त? त्यो बाटोमा छ त अहिले बालेन सरकार?
किन सकिँदैन? तपाईँले 100वटा बुँदाले त्यो बाटो लगाएको छ, नम्बर 1। नम्बर 2 म तपाईँलाई एउटा भन्नु ल है, म मेरो आफ्नो भिजन भनौँ तपाईँले, अनि यो भिजन प्राइम मिनिस्टरसँग म्याच हुन्छ के? यदि नेपालमा मेरो आफ्नो भिजन चाहिँ म कुनै दिन भनौँला, तपाईँलाई टाइम छ कि छैन।
तपाईँको आफ्नै भिजन छ? ओके।
मेरो भनाइ के भने तपाईँले अहिले त्यो कुरा त्यहाँभित्र आउँछन्, 10वटा एरियामा तपाईँले ध्यान दिनुभयो भने काम गर्न तपाईँको करोडौँ करोड जबहरू आउँछन्। नम्बर 1 यातायात, यातायातलाई कनेक्सन पुरा जहाँ जहाँ यातायात छैन त्यहाँ पनि कनेक्ट गर्नु भएन राष्ट्रिय जालमा होइन। 77 जिल्लामा जहाँ जहाँ चाहिँ रोड पुगेको छन् त्यो फटाफट गरौँ। त्यो गर्दा तपाईँ एक बिहानदेखि बेलुका 8 घन्टाको मात्रै चाहिनेमा काम गर्नुभयो भने त्यो रोड कहिले बन्दैन। मेरो सल्लाह छ सम्मान्य प्रधानमन्त्रीज्यूलाई, बिहान 6 बजेदेखि दिउँसो 2 बजे, कुरा सुन्नुहोस्, एक सिफ्ट, दिउँसो 2 देखि बेलुका राति 10 बजेसम्म 2 सिफ्ट, राति 10 बजेदेखि बिहान 6 बजेसम्म अर्को सिफ्ट, 3 सिफ्ट काम गरियो भने रातिको सिफ्टलाई अलि बढी पैसा दिउँ। कुरा सुन्नुहोस्, यहाँ कामदार त पाइन्छ नि, अनि किन इन्डिया जानु पऱ्यो 20-40 30-40 लाख नेपालीहरू?
ओके, पाइन्छ।
3 सिफ्टमा तपाईँको यातायात गरौँ। कुरा सुन्नुहोस्, 10 वर्षको यातायात 2-3 वर्षमा सकिन्छ। नम्बर 1 सडक निर्माण, नम्बर 2 इलेक्ट्रिसिटी।
सडक निर्माण। ओके,
नेपाललाई त सम्पत्ति त इनर्जी भनेकै बिजुली हो नि।
बस।
बिजुलीलाई पनि 3 सिफ्टमा काम गरेर 10 वर्षमा सकिने 3 वर्षमा सिद्धाउँ। कति मेगावाट हुन्छ, त्यसमा कति लाख मान्छेले जब पाउँछ, मेरा कल्पना गर्नु न तपाईँ। नेपालमा देशभरि कहाँ कहाँ छरिएर रहेका चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको पावर सेन्टर छ नि, त्यहाँ बिजुली नम्बर 2। नम्बर 3 कृषिमा आधुनिकीकरण गरौँ र कृषिमा के भने उद्योग बनाऊ, 2 ठाउँमा उद्योग बनाऊ। एउटा कृषिको तपाईँको बिउ उत्पादन गर्ने र अर्को चाहिँ मल उत्पादन गर्ने कृषि उद्योगहरू। दोस्रो उद्योग भनेको कृषिको औजारहरू र कृषिको यातायातका साधनहरू चाहियो चाहिएन हामीलाई, त्यो दुईटा उत्पादन गर्ने अर्को इन्डस्ट्री खोलौँ। त्यसमा कतिजनाले काम गर्छ। अब म तपाईँलाई भनौँ, त्यति मात्र होइन, अब टुरिज्म, जब अरू ठाउँमा भौतिक विकास हुँदा टुरिज्म भनेको त एउटा मात्र चिजले अरूले पनि हुन्छ। टुरिज्मको विकास हुँदा त्यहाँ 5-6 लाख त अहिले जब पाएछन्, भोलि त्यहीँबाट तपाईँको 10-12 लाख 10-15 लाख जब पाउने हुन्छन्। कुरा सुन्नुहोस्, यहाँ त 15 लाखको कुरा भएको छ कि
एउटै क्षेत्रमा तपाईँ 15 लाख कुरा गर्दै हुनुहुन्छ?
म एउटै क्षेत्रमा 15 लाखको मलाई जब आउँछ, 15 लाख छ, तर एउटै क्षेत्रमा पनि 15 लाख गर्न सकिन्छ भने, टुरिज्ममा मात्र पनि गर्न सकिन्छ भने, कुरा सुन्नुहोस्, मैले यातायातमा पनि गर्न सकिन्छ, कृषिमा गर्न सकिन्छ भने, अनि औद्योगिक, त्यसका तिनवटा क्षेत्र मैले भने तपाईँले, एउटा अब यो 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 एउटा क्षेत्र होइन, तपाईँको चाहिँ टुरिज्मको कुरा गरेँ मैले होइन।
राष्ट्रपतिले भन्दैछ कि 5 वर्षमा 15 लाख टुरिज्म।
मैले नम्बर 1 यातायात भने, नम्बर 2 बिजुली भने, नम्बर 3 चाहिँ उद्योग धन्दा भने। 7वटा क्षेत्रमा एउटा एउटा उद्योग धन्दा बनाऊ। म चाहिँ 753 गाउँ र नगर पनि एउटा उद्योग धन्दा, यो यस्तो हावा कुरा म अहिले गर्दिनँ। 7वटा प्रदेशमा एउटा प्रदेश एउटा ठुलो अन्तर्राष्ट्रिय लेभलको एउटा इन्डस्ट्री बनाऊ, त्यहाँ हडताल गर्न नपाइने, बिजुली 24 घन्टा जाने, यातायात हुने सबै कुरा गरौँ।
मजदुरले हडताल गर्न नपाउनु गरौँ। अनि एफडिआई बाहिरको अन्तर्राष्ट्रिय चाहिँ लगानी लिएर आउँ, कुरा सुन्नुहोस् है। त्यो लगानी लिएर आइसकेपछि के हुन्छ भने नि तपाईँ के गर्नुहुन्छ त? नेपालमा सस्तो रूपमा उत्पादन गर्ने भेहिकलको अन्तर्राष्ट्रिय एउटा ठुलो ब्रान्ड लिएर हामीले नेपालबाट के अरे सवारीका साधनहरू उत्पादन गर्न सक्दैनौँ? सकिन्छ सकिँदैन?
नेपालमै गाडी बनाउने?
नेपालमै गाडी बनाउनु कुरा सुन्नु न, किन हुँदैन कुरा सुन्नु न एउटा कुरा। अर्को कुरा चिप्सहरू, आज संसारमा सबभन्दा खरबौँ रुपियाँको चिप्स उत्पादन यही एसियाका 3-4वटा 5वटा चिप्सका टप देशहरूमध्ये 4वटा देश एसियामा पर्छन्। कुरा सुन्नु तपाईँ, तपाईँको ताइवान पर्छ होइन, तपाईँको जापान पर्छ, अनि साउथ कोरिया पर्छ र तपाईँको चिन पर्छ, उतातिर अमेरिका पर्छ भने एसिया नै 4वटा चिप्स छ भने तिनीहरूसँग कुरा गरेर नेपालको लगानी किन गर्न सक्नुहुन्न? तपाईँले मैले भनौँ, तपाईँले अहिले भेहिकल कुरा गर्नुभयो, अहिले रिजनल बडीहरू छन्, एउटा रिसेप छ, रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक के अरे पार्टनरसिप भन्ने एउटा चाहिँ संस्था छ यो एसिया पेसिफिक क्षेत्रमा, तिनीहरूले भेहिकल उत्पादन गर्छन्, तिनीसँग कोलाबोरेसन गरेर हामीले भेहिकलका पनि कुराहरू गर्न सक्छौँ, नेपालमा लगानी तान्न सक्छौँ। यदि अर्को USMCA भन्ने संस्था छ, युनाइटेड स्टेट अनि मेक्सिको र क्यानाडाको एउटा एग्रिमेन्ट छ होइन, त्यसलाई USMCA भन्ने एउटा संस्था छ, तिनीहरूले ठुल्ठुला भेहिकलहरू र अटोमोबाइल उत्पादन गर्छन्, हामी उनीहरूसँग सम्झौता गरेर त्यो ल्याउन सक्छौँ। नेपालमा एउटा क्षेत्रमा 7वटा प्रदेशमा एउटा क्षेत्रमा हामीले भेहिकल उत्पादन गरौँ, अर्को क्षेत्रमा हामीले चिनसँग पनि हामीले चाहिँ अहिले उ गर्न सक्छौँ कोलाबोरेसन, हामी चाहिँ इन्डियासँग पनि कोलाबोरेसन गर्न सक्छौँ होइन, यो क्षेत्रमा हाइड्रोमा गर्न सक्छौँ, हामीले कृषिमा गर्न सक्छौँ। यो ठाउँमा गरेपछि तपाईँको चाहिने मैले तपाईँले के भने चौथो नम्बरमा उद्योगको कुरा गरेँ, अर्को ठाउँमा विभिन्न ठाउँका ल्याउँ 7वटा, अनि पाँचौँ नम्बरमा मैले टुरिज्म भने, छैटौँ नम्बरमा तपाईँले अब शिक्षामा लगानी गर्नु पऱ्यो, ठुलो 15 देखि 20% बजेटको अथवा राष्ट्रको 4 देखि 6% जिडिपीको तपाईँ शिक्षा छुटाउनु भने शिक्षा अगाडि बढ्छ। र आरएनडीमा रिसर्च एन्ड डेभलपमेन्ट भन्ने जुन छ, विकास र अनुसन्धान विकास, इनोभेसनको नवप्रवर्तनका लागि तपाईँले 1.5 देखि 2% चाहिँ तपाईँको देशको बजेट चाहिँ आरएनडीमा छुटाउनुपर्छ। देशले अनि बल्ल अगाडि हुन्छ होइन। हाम्रो युनिभर्सिटीहरूका प्रोफेसरहरूको हिँडाइ डुलाइ खुवाइ पनि परिवर्तन गर्नु पऱ्यो। अहिलेको यस्तो कोर्स यस्तो हुँदैन, अहिलेको क्यालेन्डर राम्रो भएन लगायो, अहिले रिजल्ट राम्रो भएन कि राम्रा ट्यालेन्टेड संसार बुझेका मान्छेलाई तपाईँको युनिभर्सिटीको फ्री कम्पिटिसनबाट भाइस चान्सलरको टिम लिएर त्यसले आमूल परिवर्तन गर्न सक्ने एउटा टिम बनाउनु पऱ्यो। यतातिर स्वास्थ्यमा पनि त्यही हुनु पऱ्यो। स्वास्थ्य अनि युनिभर्सिटीका भिसीहरू कुनै पार्टीको हुँदैन, देशको हुन्छ के, शिक्षकको हुन्छ होइन। अनि डक्टर भनेको कुनै पार्टीको हुन्छ? डक्टर त गरिबको हुन्छ नि, अनि बिमारीको हुन्छ नि।
बिरामीको हुन्छ।
अनि त्यो बिमारीको डक्टर हुन्छ भने डक्टर पनि के हुनु पऱ्यो, फ्री कम्पिटिसन राम्रो ल्याउनु पऱ्यो, हस्पिटल त्यसरी चलाउनु पऱ्यो। सातौँ नम्बर होइन। आठौँ नम्बरमा रिफर्म लिगल सिस्टम भन्छौँ। नेपालमा लिगल सिस्टम रिफर्म भएको थिएन नि अहिले, त्यही भएर कानुन बिग्रेको, काम नलिने कानुन फालेर राम्रा कानुन लिएर त्यसलाई डिजिटलाइज गरेर डिजिटल गभर्मेन्टको ई गभर्मेन्टको पारामा जाने छोटा 300-400 कानुनलाई घटाएर 100-150 कानुन ल्याउनु पऱ्यो, त्यसलाई चाहिँ देश चलाउनु हुनु पऱ्यो। त्यो चाहिनेमा तपाईँको चाहिनेमा के भन्दाखेरि आठौँ नम्बर। नौमा स्मार्ट ई गभर्मेन्ट हुनु पऱ्यो। के तपाईँको कर्मचारी स्मार्ट एडमिनिस्ट्रेसन भने मैले कि त्यो एडमिनिस्ट्रेसनमा काम गर्ने मान्छेहरू राम्रा भएनन् भने बालेन्द्र शाहले जतिसुकै काम गर्छु भने पनि त्यो प्रशासनले सिद्धाइदिन्छ, त्यो ब्युरोक्रेसीले सिद्धाइदिन्छ। त्यसैले ब्युरोक्रेसीमा काम गर्ने जुन छ नि, अब यो युवाहरू IT जानेका, आइसिटी जानेका होइन, कम्प्युटर साइन्स जानेका, ई गभर्मेन्ट चलाउन सक्ने मान्छेलाई फटाफट ल्याउनु पऱ्यो। र पुराना घ्याप्ले टोपी लगाएको भन्छु है मेरो भाषामा, घ्याप्ले टोपी लगाएका, आँखा चस्मा गहिरो भएका, अनि IT नै नजानेका, चिठी ल्याङ्लायो भने 1-1.5 घन्टा लगाउने त्यस्ता आदरणीय दाजुभाइ दिदीबहिनीहरू कोही छन् भने तिनीहरूलाई चाहिँ ह्यान्डसेक गरेर, गोल्डन ह्यान्डसेक भन्छु मैले, गोल्डन ह्यान्डसेक गरेर घर पठाइदिने, उनलाई बाज्नु पनि पऱ्यो नि, पैसा दिएर घर पठाइदिने। उनको ठाउँमा अहिले चाहिँ आइसिटी जानेका यङ चाहिनेमा एकदम ट्यालेन्टेड यत्रा कलेजहरूबाट पढेका भाइ बहिनीहरूलाई लिएर त्यो ठाउँमा राख्नु पऱ्यो। त्यसले चाहिँ जेनजी आन्दोलनको उसले मुभमेन्टलाई पनि त्यसले पुरा गर्छ। कुरा सुन्नुहोस् है।
मनला नि यत्रो जेनजी भाइ बहिनीहरू, जेनजी बालबालिकाहरू, विद्यार्थीहरू बित्दाखेरि, मृत्यु हुँदाखेरि, शहीद हुँदाखेरि चुइक्क नबोल्ने भातृ सङ्गठन, विद्यार्थी भातृ सङ्गठनका नेताहरू अहिले सम्पत्ति सार्वजनिक भएपछि अनि 35-36 वर्षमा 15-20 करोड कसरी कमाइन्छ हो भनेर उर्लिरहेका छन्, स्रोत खोजिरहेका छन्।
त्यही स्रोत मैले अघि भने स्रोत र स्रोतको पुष्टि र ट्याक्स तिरेको देखाउनु पऱ्यो, स्वाभाविक छ, त्यो हामी सबैले मान्छौँ। त्यो आफ्नो व्यक्ति सम्बन्धी आफूले कमाएर चाहिँ बालेनलाई तपाईँ 1-2 करोड रुपियाँ कमाउनु के ठुलो कुरा हो र भने के मैले नबुझेको कुरा तपाईँसँग के ठुलो कुरा हो र?
उसको के छ, 8-10 बिघा जग्गा बाबुको नाउँमा, 1-1.5 बिघा जग्गा आमाको नाउँमा छ, अरू त उसले आफूले कमाएको छ, उसको के गल्ती भयो?
तर सुनप्रतिको मोह चाहिँ किन जागेको होला प्रधानमन्त्रीज्यूलाई, उहाँको श्रीमती सबिना काफ्लेज्यूलाई यत्रो धेरै किन भन्ने कुरा?
होइन यसो तपाईँको होइन, यसो तपाईँले यसो कुरा छ, तपाईँले किनेर अन्तर्राष्ट्रिय लेभलमा सुन त्यो मात्र होइन, बुझ्ने मान्छेहरूको कुरा हुन्छ है। आज संसारका धनी देशहरूमा सबभन्दा रिजर्भ ब्याङ्कमा सुन कसको बढी छ भन्ने छ, अमेरिका बढी छ, त्यसपछि चाइनाको बढी छ। सुन्नुहोस्, सुन जम्मैले राख्ने रहेछ कि राष्ट्रले पनि, त्यो कुरा बुझेर होइन। अरे उहाँको इन्कम भएको पैसालाई हालेर किनेर भोलि बिहान अब कुनै बेला यो 20-30 हजार रुपियाँ तोला थियो, आज 1.5 लाख 1.75 लाख पुगिसक्यो होइन भने अहिले आएको जम्मै त्यो हाल्दै जाउँ भनेर श्रीमान र श्रीमतीको बिचमा सल्लाह भएर किन्दै गएर त्यो चाहिँ भोलि बिहान त्यसको इन्कम बढी फाइदा हुने भएर उहाँले किन्नु भएको रहेछ भने त्यो किन किनिस् भन्न पाइन्छ त नि भने। बरु के गर्न पाइन्न भने यता एयरपोर्टबाट चाहिँ आफ्नो ग्रुप मिलाएर भिपीमा त्यो सुनका चाहिनेमा केजी केजी हालेर लिएर उता चाहिँ टोखा छ नि, टोखामा पूर्व यति भनौँ पूर्व नेताहरू के, अब नाउँ भने चाहिँ गाह्रो होला है, नभनौँ है यो टेलिभिजनमा, नेताहरूले आफ्ना दुईवटा सुन गाल्ने, त्यो चाहिँ सानसानो मेसिन सेटअप गरेर त्यो सुनको व्यापार गर्ने अपराधीहरूलाई यो प्रश्न सोध्नु पऱ्यो त।
डलर। ओके ओके।
मेरो प्रति सम्पत्तिबाट यदि मैले कमाएको छु, मैले ट्याक्स तिरेको छु, म एउटा इन्जिनियर हो, म एउटा रापर हो, मेरो चाहिने फ्लोरबाट मेरो लाखौँ करोडौँ आउँछ, यो पैसा त ओपनै छ भनेर प्राइम मिनिस्टरले भन्नुभयो भने यसमा चाहिँ इलिगल भन्ने के छ त भने?
भनेपछि यो डाहा मात्र हो त्यसो भए?
यो डाहा हो, यो के भने अब विरोध गर्न नगरी उसले काम राम्रो गर्न लागेको छैन है, साह्रै गाह्रो भयो कि निन्द्रा सिन्द्रा हराम भयो। अब त्यसो भएर के छ भने उसले अब यो प्राध्यापक सङ्घ, विद्यार्थी सङ्घ, कर्मचारी सङ्घ आवश्यक छैन भनेपछि त्यो विरोध गर्ने अर्को बाटो भएर आएका हुन् सडकमा। तर गर्मी छ, अब विचार गर्नुपर्छ अलिअलि, उनीहरूलाई सडकमा आए पनि गर्मी भए बेला ध्यान दिनुपर्छ भन्ने हो।
मतलब गरिबी छ, गरिबी चाहिँ नआउनु भन्नुभयो कि
गर्मी छ नि अहिले हिजो आज, अब नआउँदा राम्रो स्वास्थ्यको लागि भन्ने हो। अब आउँछु भनेपछि हामीले के गर्नु छ र भने
एउटा कुरा नि, यो राजनीति भन्दा बित्तिकै यो चर्चा मात्र नभइकन यो चाहिँ धेरै समय नटिक्ने, यो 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 तासको घर जस्तो, महल जस्तो भन्ने किसिमको विपक्षीहरूले यसो भन्नुहुन्छ कि विपक्षी केवल चर्चा मात्रै भन्ने कि
होइन। तपाईँले भनेको कुरा, तपाईँले भनेको कुरा के हो भने राजनीतिमा विरोधीहरूले आफ्नो भविष्य बनाउन लागि त्यतिसम्म बोलेन भने त उसका कार्यकर्ता पनि बाँच्दैनन्, पार्टी पनि बाँच्दैन, सबै जिरो हुन्छन्, उनीहरूका पपुलिस्ट उनका घरै भत्किन्छन्। भत्क्यो त्यत्तिको बोल्ने त अनुमति दिनु पऱ्यो नि, नम्बर 1 त्यति बोल्न दिनु पऱ्यो, नम्बर 1।
त्यति बोल्नुपर्छ होइन?
नम्बर 2, म अब सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहलाई र उहाँको पार्टीको रवि अध्यक्ष रवि लामिछानेलाई मैले के आग्रह गर्छु भने यो कुरा त उहाँले सुन्नु भएको छ भने चाहिँ बालेन्द्र शाहले पपुलिस्ट काम गर्नु भएको छैन। बालेन्द्र शाहले त नेपाली जनताले चाहेको एक्सपेक्टेड जे चाहनु भएको छ त्यही कुरा गरिरहनु भएको छ। को आउँथ्यो हिजो 8 बजे चाहिँ घरबाट बालुवाटारबाट 8:30 बजे सिंहदरबारबाट कोही आउँथ्यो कोही प्रधानमन्त्री?
बाहिर आउनुहुन्छ
गिरिजाको पालामा के हुन्थ्यो? गिरिजा पालामा त अक्सिजन लगाएर हप्तामा 7-6 दिन बस्नुहुन्थ्यो, एक दिन 1 घन्टा गर्नु आउनुहुन्थ्यो अनि टोइटर टुइटो गरेर फर्किहाल्नुहुन्थ्यो। अब हेर्नुहोस् है, मैले अनुभव गरेको गिरिजाको पालामा अनि त्यही अनि बालुवाटार उनीहरूको अफिस जस्तो हुन्थ्यो, जम्मै कार्यकर्ता पनि त्यही, बाजेतिकै त्यही, त्यसपछि सुशील त्यही, अरू सबै त्यही हुँदै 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 केपी ओलीदेखि लिएर शेरबहादुर प्रचण्ड आउँदा सबै बालुवाटार नै अफिस भयो र सिंहदरबारको नाम निशान रहेन।
देख्नुभएको तपाईँले गिर्जे बेला?
कहिले काहीँ चिया खान आउने जस्तो भएको अफिस सिंहदरबार।
सिंहदरबार।
अब आज सिंहदरबार बल्ल प्रधानमन्त्रीको अफिस भयो, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ। आज सबको चाहिँ एउटा उत्साह बढेको छ। त्यसो भएपछि यसलाई पपुलिजम भन्नुहुन्छ कि तपाईँ यसलाई चाहिँ जनताले चाहेको अनुसार कङ्क्रिट काम हो भन्नुहुन्छ? यसलाई त कङ्क्रिट काम भन्नुपर्छ।
एउटा नि जहाँ गयो त्यो समाजले सुन्न चाहने कुरा भन्ने, त्यो जनताले सुन्न चाहने, जस्तै मजदुर कहाँ गयो मजदुरले सुन्न चाहने कुरा बोलिदिने, नर्स कहाँ गयो नर्सले सुन्न चाहने कुरा बोलिदिने।
अनि
यो भनेको चाहिँ कस्तो भन्दाखेरि जुनसुकै सिचुएसनमा पनि गएर त्यही मान्छेले सुन्न चाहने कुरा बोलिदिने, गर्न चाहने कुरा बोलिदिने, गर्ने चाहिँ होइन, ब्रेन वास गर्ने भनेर यसरी आरोप लगाउनुहुन्छ कि उहाँहरू विपक्षी दलका नेताहरूले ब्रेन वास भयो अरे, ब्रेन वास।
कसले? त्यसो भने अनि तपाईँको भनेको कुरा म भनिदिउँ, हिजो त यही कुरा त यिनीहरूले गरे, 35 वर्षमा पुरा नहुने कुरा उनले बोले कि मजदुरमा गए म मजदुरको नेता बने, किसानमा गए म किसानको नेता बने, होइन अर्को ठाउँमा गए म अर्को नेता बने, जे भने त्यही भन्ने त यी पार्टी हुन् के हिजोको तपाईँको। यिनीहरूले नै पपुलिजम गरे, यिनीहरूले ध्वस्त पारेर जनताले यिनीहरूले भनेको विश्वास नभएपछि आज हुन्छ कि हुँदैन भनेर शङ्का मात्रै भएको। तर 16-17 दिनमा अहिलेको प्रधानमन्त्रीले जुन काम गरेर देखाउनु भएको छ यसबाट के बुझिन्छ भने यो पपुलिजम होइन, यो कङ्क्रिट प्लानका साथ भिजनका साथ राष्ट्रलाई आधुनिक राष्ट्र बनाउने अभियान हो भन्ने लाग्छ मलाई। यसको लागि तपाईँले भर्खर 15-20 दिन छ, तपाईँको निन्द्रा हराम किन कि भने पर्खिनुहोस् न हौ 6 महिना, होइन 100 दिन पर्खिनुहोस्, अनि 6 महिना पर्खिनुहोस् न, 1 वर्ष पर्खिनुहोस् न, अथवा अर्को भाषामा भन्यो भने संसद परम्परामा आधा 50% भन्छ, 2.5 वर्षसम्म पर्खिनु न, किन नपर्खिने?
अनि 100 दिन त पर्खिनु पर्ने होइन र डाक्टर साहब? 2.5 वर्षै पर्खिनु पर्ने हो र भने? रविजी भन्नुहुन्छ हामीलाई हनीमुन पिरियड चाहिँदैन भन्नुहुन्छ, हजुरले 2.5 वर्ष समय दिनु।
ल मैले चाहिँ यो अनावश्यक कुरा गर्दिनँ। नेसन बिल्डिङ गर्नलाई नेसन बिल्डिङको प्रोसेसमा ठिक ठाउँमा छ भनेर कन्फिडेन्सियल बोल्न लागि 2.5 वर्ष त तपाईँलाई चाहिन्छ होला नि। सम्मान्य प्रधानमन्त्री चाहिँ बालेन्द्रले के भन्नुभएको छ थाहा छ? 5 दिनदेखि 1000 दिनसम्म हाम्रा यी 100वटा बुँदा पुरा गर्छौँ भन्नुभएको छ। 1000 भनेको कति रहेछ थाहा छ? मैले भाग गरेँ 362ले, त्यो भनेको 2.73 भनेको करिब करिब 2.75 वर्ष रहेछ। त्यस कारणले मैले 2.5 वर्ष पर्खिनु न भने हो क्या मैले त्यो कुरा गर्दैछु उहाँकै भाषा बोलेर।
ए उहाँले भने के भन्नुभयो?
मैले 5 दिनमा एउटा निर्णय आउने सानो सानो कुरा आइसक्यो अस्ति 5 दिनमा आइगयो त। मान्छेलाई एरेस्टिङ गर्ने, मान्छेलाई तपाईँको के अरे तपाईँको छानबिन समिति बनाउनेदेखि जे जे भन्नुभएको थियो त्यो भइसक्यो, बन्ने कमिटी बनिसके, 5 दिनको पनि आइसक्यो रिजल्ट।
भनिसक्यो।
अब 1000को पनि रिजल्ट आउँछन्, बिचमा त्यो 60 दिनका रिजल्ट, 90 दिनका रिजल्ट, 100 दिनका रिजल्ट त्यो आउँदै जान्छन् के। त्यसैले मैले के लाग्छ भने यो कुरा हेर्नुभयो भने बल्ल तपाईँले विरोध प्रजातन्त्रमा गर्न पाइन्छ। गलत भयो भने तपाईँ चाहिँ राम्रो काम गरिरहेछ अनि तपाईँ चाहिँ आफूलाई आफ्नो भोलि घरै भत्किन्छ कि भन्ने डरले यतापट्टि के, अनि तपाईँ अनि बालेन्द्र शाहलाई यसो भयो उसो भयो भने अलिक किन भन्नुहुन्छ? तपाईँले भने विश्वास गर्नेवाला पनि छैन जनताले हेर्दैछन्। त्यसो भएर अब अर्को गजबको कुरा के भने हिजो एसपिपी होइन हामी पास गर्दैनौँ, अरे नेपाली जनताको चाहना अनुसार आवश्यक संसदमा लिएर काम गर्छौँ भन्ने समेत भन्ने उहाँले बोलेको कुरा आइसक्यो। त्यसो भएर अब यो यस्तो भन्ने मान्छेलाई के बुझ्नु पर्यो भने उहाँ न प्रो इन्डियन हो, न उहाँ प्रो चाइनिज हो, न उहाँ प्रो अमेरिकन हो, न उहाँ प्रो युरोपियन हो, उहाँ प्रो नेपाली हो भन्ने कुरा बुझ्यो, प्रमाणित भयो उहाँ प्रो।
प्रमाणित भयो नि त्यसमा।